नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। आज हामी एक विशेष पर्वको बारेमा कुरा गर्न गइरहेका छौँ जुन नेपालमा विशेष महत्व राख्दछ, हरितालिका तिज। यो पर्व धार्मिक रूपले मात्र महत्व नभई सामाजिक र सांस्कृतिक दृष्टिकोणबाट पनि अत्यन्त महत्त्वपूर्ण छ। यसको पृष्ठभूमिमा एक रोचक पौराणिक कथा रहेको छ। हिन्दू धार्मिक ग्रन्थ अनुसार राजा हिमालयले आफ्नी छोरी पार्वतीको कन्यादान भगवान विष्णुसँग गरिदिने वचन पार्वतीलाई मन नपरेपछि आफूले मन पराएको वर पाउन जंगल गएर शिवजीको तपस्या गर्न थालिन्। पार्वतीले तपस्या गरेको 100 वर्ष पूरा भइसक्दा पनि आफूले गरेको तपस्याको फल नपाउँदा एक दिन उनले शिवलिङ्गको स्थापना गरी पानी पनि नपिकन निराहार व्रत बसिन्। यसरी पार्वतीको कठोर व्रतको कारण शिवजी प्रकट भई चिताएको कुरा पुगोस् भनी आशीर्वाद दिएपछि शिव पार्वतीको विवाह हुन पुग्यो। त्यो दिन भाद्र शुक्ल तृतीयाको दिन थियो। सोही तिथिदेखि हिन्दू नारीहरूले यस दिनलाई उत्सवका रूपमा मनाउन थाले र यो तीजको रूपमा मनाउने चलन पौराणिक कालदेखि चल्दै आएको मानिन्छ। यो चाडमा माइतीले छोरी चेलीलाई घरमा गई लिएर आउने वा बोलाएर मिठा मिठा परिकार खुवाउने तथा मनका भावना एवं सुख दुःख साटासाट गरी एउटै ठाउँमा खाने बस्ने चलन रहेको छ। यस दिन विशेष महत्वका साथ दर खाने गरिन्छ। यही दर खाने दिनबाट नै तीज पर्वको आरम्भ भएको मानिन्छ। दरमा ठाउँ अनुसार विभिन्न मिठा मिठा परिकार साथै खीर, ढकनी, सेलरोटी, केरा लगायतका खाना फलफूल खाने गरिन्छ। आधुनिकता सँगसँगै यसमा खाइने परिकारमा परिवर्तन आउँदै गएको छ। सामान्यतया दर मध्यरात 12 बजे अघि खाने चलन बसिसकेको छ। भोलिपल्ट दिनभर पानीसम्म पनि नखाई बस्नुपर्ने भएकोले दर खाने दिन राति ढिलासम्म बसेर पेटभरि खाने प्रचलन बसेको थियो। तीजको दिनका अतिरिक्त गणेश चतुर्थी र ऋषि पञ्चमीलाई पनि तीज पर्वकै रूपमा मनाइन्छ। खास गरी यसमा स्त्रीहरूले पतिको निम्ति निराहार रहेर भगवान शिव तथा आदिशक्ति पार्वतीसँग प्रार्थना गर्दछन्। यो दिन महिलाहरू बिहान चाँडै उठी नुहाई धुवाई गरेर दिनभर जल अन्न ग्रहण नगरी व्रत बस्ने गर्दछन्। बेलुकी पख घर, गाउँ र छिमेकका महिलाहरू भेला भई पूजाका सामान तथा मण्डप तयार गरी भगवान शिवको आराधना गर्ने प्रचलन रहेको छ। निर्जला व्रत भनिए पनि आजभोलि महिलाहरू मध्याह्नमै पूजा आराधना पश्चात फलफूल ग्रहण गर्ने गर्दछन्। कतिपय महिलाहरू नजिक रहेको शिव मन्दिरमा गई शिव आराधनाका साथै नाचगान तथा रमाइलो गर्ने गर्दछन्। काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा महिला व्रतालुहरूको ठूलो भिड हुने गर्दछ। हरितालिका तिज पर्वको महत्त्वपूर्ण अङ्ग भनेको नै नाचगान हो। महिलाहरू राता लुगा र गहना लगाएर खुसीका साथ नाच्ने गर्दछन्। यो परम्परा श्रीकृष्ण जन्मसँग पनि जोडिएको छ। श्रीकृष्णको जन्मको दिन गोकुलका गोपिनीहरूले नाचगान गरेका थिए र यही परम्परा तीजको समयमा पनि देखिन्छ। तीजको अर्को महत्त्वपूर्ण अङ्ग गणेश चौथी र ऋषि पञ्चमी पनि हो। गणेश चौथीको दिन भगवान गणेशको पूजा गरेर विघ्न नआओस् भन्ने कामना गरिन्छ। यस दिन नेपालका विभिन्न गणेश मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। त्यसैगरी ऋषि पञ्चमीको दिन महिलाहरू रजस्वला अवस्थाका त्रुटिहरूको निवारण गर्न ऋषिहरूको पूजा गर्दछन्। यो दिन महिलाहरू पवित्र नदी वा पोखरीमा गएर स्नान गर्दछन् र सप्तऋषिहरूको पूजा गरेर पाप मुक्तिको कामना गर्छन्। ऋषि पञ्चमीको दिन अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठको पूजा गर्नाले रजस्वला अवस्थाका त्रुटिहरू नष्ट हुने विश्वास रहेको छ। यस दिन महिलाहरू विशेष विधिपूर्वक स्नान गर्छन् र पूजा गर्छन्। आजकल तीजको समयमा भड्किला गीत गाउने, अङ्ग प्रदर्शन गर्ने जस्ता विकृतिहरू पनि उत्तिकै देखिएको छ। यी विकृतिहरूले हाम्रो चाड पर्वको धार्मिक र सांस्कृतिक मूल्य मान्यतालाई असर पुर्याउँदछन्। हामीले यस पर्वको धार्मिक, सांस्कृतिक र सामाजिक महत्त्वलाई सम्मान गर्नुपर्दछ। तीजले महिलाहरूलाई बाहिर निस्कन र आफ्नो खुसी, दुःख र समस्याहरू साझा गर्ने मौका दिन्छ। त्यसैले यस पर्वको सही तरिका पालन गर्न निकै महत्त्वपूर्ण छ र स्वदेश तथा विदेशमा बसिरहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई तीजको धेरै धेरै शुभकामना। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।